नमस्कार, हजुरहरूलाई स्वागत छ डिडिएन मुभिजहरूमा। हजुरहरूलाई आज म दुईवटा कहानी सुनाउन गइरहेको छु जुन एकदम डरलाग्दो कहानी रहेको छ। हजुरहरूले आज कहानी सुन्नको लागि मुटु नै दह्रो गर्नुपर्ने हुनेछ। आउनुहोस् त अब सुरु गरौँ। साथीहरू, यो कहानी करिब 40 वर्षको काठमाडौँ उपत्यका बिल्कुलै फरक रहेको थियो। आधुनिकरण अपेक्षाकृत कम थियो भने उपत्यकाको अधिकांश भाग अझै खुल्ला मैदानहरू नै थिए, जहाँ मेरा हजुरबा हुर्केका थिए। हरियो खेतले घेरिएका सडकहरू खुल्ला र खाली थिए। त्यहाँ थोरै पक्की सडकहरू थिए। धेरैजसो घाँसे र हिलो मैदानको छेउमा फोहोर बाटोहरू नै थिए। खेतबारीका यी फोहोर सडकहरूमा सासाना मन्दिरहरू पनि रहेका थिए भने मेरो हजुरबुवा पनि त्यति बेला अरू सबै जस्तै किसानी गर्नुहुन्थ्यो। एउटै कुरो थियो कि मेरो हजुरबुवाको लागि खेतीपाती जागिर र सौकिन थियो। आफ्नो समय पुरा गर्नको लागि र तरिकालाई फरक पार्नको लागि उनी आफ्नो खेतमा जान गर्दथे। यो पहिलाको कुरा हो, टिभी मात्र हुने गर्दथ्यो। त्यसैले साथीहरूसँग कुरा गर्नु बाहेक मनोरञ्जनको उपाय पनि कुनै विकल्प थिएन। त्यो रात अरू रात जस्तो थियो। साथीहरू, अब यो कहानी हुन्छ मेरो हजुरबाको मुखबाट। त्यो रात अरू रात नै थियो। मैले आफ्नो बेलुकाको खाना खाएर सुत्नु अघिभन्दा अगाडि केही समय खेतमा जान गर्दथेँ। त्यसैले म खेतमा जाँदाखेरि कुनै पनि समस्या थिएन। जब राति म घर फर्कँदै थिएँ कि मैले के हेरेँ कि देब्रे हातमा टर्च लिएर दाहिने हातमा कुखुरालाई मन्दिरको झाडीमा गाडिरहेकी एउटा अग्लो महिला देखेँ। म केही समयको लागि स्तम्भ भएँ, तर म हेर्दै जाँदाखेरि ती महिला प्रत्येक झाडीसँगै अग्लो हुँदै गएको देखिए। म डराएर त्यो मन्दिर नजिकैको बाक्लो झाडीमा हाम फालेर लुकेर हेर्न थाले। मैले त्यो महिलाको अनुहार कहिले पनि बिर्सेन, तर उनको अनुहार सहित सबै कुराहरू स्पष्ट थियो। उनको वर्णनको अनुसार महिलाको अनुसार एकदमै डरलाग्दो देखे। यसै कारण मैले झाडीबाट लुकेर हेर्दाखेरि उनको अनुहार मैले हेरेँ। अनुहार हेर्दाखेरि अनुसार महिलाको मुख एकदमै डरलाग्दो भयानक रूप रहेको थियो। उनको असाधारण लामो नाक, उनको राता राता आँखाहरू र केही रगतका दागहरू मैले देखेका थिएँ। तीको फैलिएको कुकुर जस्तो दाँतहरू उनको मैले देखेका थिएँ। त्यो डरलाग्दो दृश्य देखेर म एकदमै डराएँ। म बिस्तारै हातमा चप्पल लिएर कुनै आवाज कम नगरेर म बाहिर निस्कनु पर्यो। म ती महिलाबाट केही टाढा पुगेपछि उनी कुनै गन्तव्यतिर गए कि जस्तो लाग्यो मलाई। त्यसैले म सकेसम्म छिटो छिटो दौडिएँ। त्यसैले म एकदमै डराएको थिएँ। सायद केही माइल दौडेपछि म अन्ततः स्थानीय पार्टीमा रोकिएर जहाँ मैले चारजना मानिसहरू सुतिरहेको देखेँ। त्यति बेला होटल र लजहरूको सुविधा नभएकोले प्याटिसमा सुत्नु सामान्य थियो। म आफ्नो खेतमा फर्कन वा घर फर्कन धेरै डराएको थिएँ। त्यसैले म ती साथीहरूसँग आराम गर्ने निर्णय गरेर मैले सोचेँ कि यो कम्तीमा एक्लै हुनुभन्दा पनि म आफ्नो सही दिमाग लगाएर सुत्नेको बारेमा निर्णय गरेँ। तर आराम गर्न खोज्दा मेरो मनमा एकदम संयोगवश रहेको थियो कि म यो कुरा ती सुतिरहेका मानिसहरूलाई भन्न चाहन्छु भनेर मैले तिनीहरूलाई जगाएँ। उनीहरू निकै रिसाए। तिनीहरूमध्ये एकजनाले उनले मलाई सोधे कि तिमीले हामीलाई किन जगायौ, के भयो भनेर सोधे। त्यसपछि डरलाग्दो आवाजमा मैले भर्खरै देखेको कुरा वर्णन गरेँ। तर त्यसबेला के भयो भनेर मैले वर्णन गरिरहनुभन्दा पनि मेरो मनमा एकदमै डर र त्रास रहेको थियो र मैले बिस्तारै बिस्तारै कुराहरू, आफ्नो घटेका कुराहरू सुनाए। सुन्ने मानिसहरूले एकैचोटि डर र शान्त भएर महसुस गरेर बसे। मैले देखेका ती दृश्यहरू सबैजनाले मैले जिज्ञासाको साथ भने र एकजना व्यक्तिले मलाई सोध्यो, के भइरहेको छ त्यस्तो, के देख्यो तिमीले, त्यो साँच्चै नराम्रो थियो र? र मैले डरले सोधेँ, कस्तो आत्मा हो र दाई? र ती बहादुर मानिसले भन्यो कि भाइ, लासीको दृश्यमा बाँच्नु पाउनु भनेको नै भाग्यमानी हो, हामी राहत पाएका छौँ। हो, तपाईँले जुन भर्खरै दृश्य देख्नुभयो त्यो एउटा लासी थियो, एउटा राक्षसी अस्तित्व भएको एउटा लासी भनिन्छ। लासी एउटा अनौठो राक्षसी आत्मा हो, किनभने उनी देवतालाई यतिसम्म हदसम्म पूजा गर्छन् कि थोरै व्यक्तिहरू मध्ये हुन् एउटा लासी। तिनीहरू पवित्र शक्तिले उनलाई कसैले पनि हानि गर्दैन, न त भगवानले हानि गर्छ न त पवित्र शक्तिले। लासीले हरेक शनिबार राति नौ दुर्गा देवीको 9वटा मन्दिरमा भेटी चढाउँछिन्। तपाईँ धेरै भाग्यशाली हुनुहुन्छ, किनभने लासीहरूले पीडितहरूले तानेर तिनीहरूको मासु खानु अघि नै उनीहरूलाई यातना दिने गर्दछन्। यदि तिमीले देखेको भए भाइ, तिमी यहाँबाट सिधै घर जाऊ। र ती मानिसले फेरि दोहोऱ्याएर भने कि यदि लासीले तिमीले देखेको भए तिमी यहाँ हामीसँग कुरा गर्ने थिएनौ। त्यसैले म एकदमै डराएर आफू जिउँदै भएको महसुस गरेर हामीहरू बीच केही बेर कुरा भएपछि त्यसपछि हामीहरूसँगै दाजुभाइसँग रात बितायौँ र भोलिपल्ट घर जाने बित्तिकै पूजापाठ गरे। साथीहरू, अब यो रहेको छ दोस्रो कहानी। यो घटना म सी परीक्षा हुँदा मेरो विद्यालयको होस्टेलमा हुँदा भएको हो। सी हरेक किशोर किशोरीहरूको विद्यालय जीवनको एक धेरै महत्त्वपूर्ण भाग रहेको छ, किनकि यसले हामीहरूलाई प्लस टूमा कुनै पनि विषय लिने हो वा होइन भन्ने निर्धारण गर्छ। म पढेको स्कुलमा सिनियरले त्यतिखेर विद्यालयको भवनबाट हाम फालेको थियो। त्यस बेलादेखि अधिकांश मानिसहरूले त्यो भवनलाई धेरै भूताघर भनिन ठान्छन्। त्यो बेलामा धेरै कथाहरू चलिरहेका थिए। मैले मेरो सम्पूर्ण जीवनमा कहिले सोचेको थिइनँ कि एक दिन हामी सधैँ त्यस दिन के भयो भनेर कुरा गर्छौँ। वास्तवमा हाम्रो होस्टेलमा हप्तामा 3 पटक मात्र नुहाउने अनुमति दिएको थियो, मङ्गलबार, शनिबार र आइतबार। त्यसै बेला सबै बाथरुमहरू प्याक हुने गर्थ्यो, किनकि त्यहाँ जम्मा 4वटा बाथरुम, 2वटा केटीको लागि र 2वटा केटाको लागि छुट्याएको थियो। हाम्रो होस्टेलमा धेरै विद्यार्थीहरू थिए। त्यो कालो रातमा मैले र मेरो साथीले हाम्रो कपाल धुने निर्णय गर्यौँ। हामीसँग मात्र 2 घन्टाको ब्रेक थियो र केटीको बाथरुम खचाखच भरिएको कारणले त्यसैले हामी दुवैले केटाको बाथरुममा जाने निर्णय गर्यौँ, किनकि यो खाली थियो। त्यो भवनमा हामी सही 4 जना मात्र थियौँ। हाम्रा 2 साथीहरू केटीको बाथरुममा नुहाउँदै थिए। नुहाइसकेपछि हामी माथिल्लो तलामा जाँदै थियौँ कि म र मेरो साथी कुरा गरिरहेको थियौँ कि हाम्रा 2 साथीहरू नुहाउँदै गर्दा अचानक कसैको कपाल चर्को स्वरमा रगडेको र जोर जोरले ढोका हानेको आवाज सुनेर, त्यो आवाज सुनेपछि हामी आफ्नो सामान छोडेर त्यो बाटोबाट हामी भाग्यौँ। हामी धेरै डरायौँ कि हाम्रो खुट्टा हल्लिरहेको थियो, हाम्रो खुट्टाहरू कापिरहेको थियो, हाम्रो शरीरले काम गरेको थिएन। हामीले हाम्रा साथीहरूले भन्यो कि त्यहाँनिर चाहिँ यस्तो भएको छ। त्यसपछि हाम्रो अनुभवले गर्दा हामीहरूले त्यो भवनमा जाने आँट कहिले गरेनौँ।